नमस्ते, मेरो नाम देवेन्द्र बस्नेत। म चाहिँ यो साइक्लिङको ओभरअल एक्टिभिटीमा चाहिँ विशेष चासो राख्छु र म चाहिँ अहिले नेपाल साइक्लिङ सङ्घको सचिव पनि छु। यो अहिले हामी आज चाहिँ यो साइकल लेनको बारेमा केही कुरा गर्नको लागि म यहाँ उपस्थित भएको छु। मेरो साथमा हाम्रो अरू साथीहरू पनि हुनुहुन्छ, सौरभ ढकालजी लगायत। यो चाहिँ साइकल लेनको निर्माण चाहिँ यो सेक्सनको बाटो विस्तार भइसकेपछि हामी एक्टिभिस्टहरू, यो साइक्लिजमको यो एक्टिभिस्टहरू चाहिँ लामो समयदेखि यसमा प्रेसर ग्रुपको रूपमा चाहिँ काम गऱ्यौँ र डिजाइनमा यसलाई राख्न लगाएर यो साइकलको लेन भन्यो। त्यतिखेर साइकल लेनको निर्माण जब भयो त्यतिखेर हामी धेरै उत्साहित भयौँ र अहिले चाहिँ लामो समय भइसक्यो, यो निर्माण त भयो तर यसमा खासै प्रयोगमा आइसकेको छैन। म चाहिँ हरेक पटक यो बाटो हिँड्दाखेरि हरेक पटक यो बाटोको विभिन्न ठाउँको फल्टहरू कहाँ कहाँ यसको डिफल्टहरू छ त्यो चाहिँ जहिले पनि मनमा राखेर यसलाई यस्तो भएदेखि हुन्थ्यो, यस्तो भएदेखि सहज हुन्थ्यो, साइकल चढ्ने मान्छेहरूको लागि यतिको भइदिएदेखि चाहिँ अरू मान्छेहरूले प्रयोग गर्थे, सवारी दुर्घटनालाई कम गर्थ्यो, रोड कन्जेसनलाई कम गर्थ्यो भन्ने कुरा चाहिँ सधैँ म ख्याल गर्थेँ। र हालसालै फेरि मिडियामा आयो, मिडियामा आइसकेपछि यो चाहिँ राम्रै इम्प्रुभ भयो होला भनेर फेरि यसो चढेर हेर्दाखेरि खासै त्यस्तो चेन्ज केही पनि देखिनँ, पहिलाकै जस्तै नै छ करिब करिब। अब सबभन्दा पहिलाबाट चाहिँ हामी जब साइकल लेनको सुरुवात जहाँबाट भयो त्यहाँको इन्ट्री पोइन्टमै अलिकति कम्प्लिकेसन देख्छु। जस्तो भनौँ न, कोटेश्वरभन्दा टाढाबाट अलिकति अगाडिबाट जहाँबाट साइकल लेन सुरु हुन्छ त्यहाँ कोही मान्छे साइकलमा अफिसमा आउनुहुन्छ अथवा स्कुलमा, कलेजमा अथवा अरू विभिन्न कामले हिँड्नुहुन्छ, उहाँहरू जुन पोइन्टबाट इन्ट्री गर्नुहुन्छ त्यो ठाउँ नै म कम्प्लिकेटेड देख्छु। अब ल सपोज कसैले त्यो कम्प्लिकेसनलाई चाहिँ त्यति धेरै कम्प्लिकेटेड नमानेर साइकल लेन प्रयोग गर्छु भनेर उहाँ चढ्नुभयो भने पनि यहाँ धेरैवटा कम्प्लिकेसन देख्छु। जस्तो अब अहिले हामी अलिकति तपाईँलाई अगाडि लिएर पनि जान्छु, यही सेक्सनमा जहाँ हामी उभिएको छौँ यहीँ हेर्नुहोस्, यो पुलबाट यता आउने ठाउँमा यो र यतातिरको कनेक्सनै म देख्दिनँ। र यहाँ चाहिँ अब पुल क्रस हुने बित्तिकै यो पुल त कन्जस्टेड छ, साइकल चढेर आउँदाखेरि मान्छेलाई अलिकति मानसिक रूपले जुन उसको आफ्नो पेस रफ्तारमा आइरहेको हुन्छ त्यो ब्रेक हुन्छ, मान्छेले त्यो चाहँदैन, किनभने यो त मोटरसाइकल अथवा गाडी जस्तो होइन, हामीले अब human power, muscles power use गरेर चढ्ने चिज हो। त्यसले गर्दा उसले त्यो पेसमा कम गर्नलाई रुचाउँदैन, त्यसले गर्दाखेरि यो पुलबाट आउँदैन। र पुलबाट यदि आयो भने पनि हामी यो बाटो क्रस गर्नुपर्छ, यहाँ ट्राफिक लाइट सिग्नल छैन, यताबाट अफिस टाइममा त धेरै गाडीहरू आइरहेको हुन्छ, यो क्रस गर्नुपर्ने हुन्छ, ऊ यहाँ रोकिनुपर्ने हुन्छ। उताको लेनबाट चाहिँ ऊ सरर जान सक्छ भने यतापट्टि क्रसिङ गर्दाखेरि उसको नम्बर एक पेस लस हुन्छ, अर्को कुरा रोकिनु पर्यो, उसले फेरि सुरुवात गर्दाखेरि एक्स्ट्रा इनर्जी लाउनु पर्यो, र अर्को कुरा चाहिँ दुर्घटनाको धेरै जोखिम पनि देखिन्छ। र अर्को कुरा जहाँबाट यहाँ लन्च हुन्छ, स्टार्ट हुन्छ, यो ठाउँमा हेर्नुहोस् उकालो छ। ओके, माउन्टेन बाइकर हो भनेदेखि उसले स्वाट्ट अलिकति इजी गियरमा राखेर उकाल्ला, तर गियर नभएको साइकल प्रयोगकर्ताहरू त यहाँनिर आएपछि ऊ ओर्लिनुपर्छ, त्यो मान्छेले नर्मल्ली त्यो गर्न चाहँदैन। अब त्यस्तै गरेर हामी अगाडितिर गयौँ भनेदेखि अगाडितिर पनि यस्तो धेरै टेक्निकल्ली असहज परिस्थितिहरू चाहिँ खडा भएको छ। त्यसले गर्दाखेरि चाहिँ यो साइकल लेनमा अलिकति सुधार गर्नु पनि आवश्यक छ।
नमस्ते, मेरो नाम सौरभ ढकाल हो। म स्टोरी साइकल भन्ने एउटा संस्थामा काम गर्छु र लामो समयदेखि एज अ कम्युटर साइकल चलाएर हिँडिराखेको छु। र यो तिनकुने माइतीघर साइकल लेन जुन भनिएको छ, यो सडक खण्डलाई चाहिँ वा साइकल खण्डलाई चाहिँ करिब करिब 13 वर्षदेखि नजिकबाट हेरिराखेको छु। यो 13 वर्ष अगाडि साइकल लेन बनाउँदाखेरि जस्तो थियो र अहिले बनाउँदाखेरि यसमा खालि इँटा मात्रै चेन्ज गरिएको छ, अरू यसको ग्रेडिङ, यसको क्वालिटी हैन, यसको सहजतामा पटक्कै काम भए देखिँदैन। अहिले त्यहाँ हेर्नुभयो भने माथिपट्टि साइकलको बुट्टा छ, तर त्यो साइकल चलाएर यही ठाउँबाट तल आउन चाहिँ एकदमै असहज छ, हैन। यो खासमा हामीले गत फागुनमा महानगरपालिकालाई एउटा निवेदन पनि दिएको थियौँ। यो जब यो ठाउँमा चाहिँ नयाँ फुटपाथ बनाउने काम सुरु भयो त्यो बेलामा हामीले के भनेका थियौँ भने अब यो ठाउँमा फुटपाथ पुनर्निर्माण गर्दाखेरि चाहिँ साइकल लेनको पुनर्डिजाइन गरेर साइकल सहज हुने तरिकाहरू बारेमा छलफल गरेर साइकल हामी युजर सेन्ट्रिक अप्रोचबाट कुरा गरेर बल्ल साइकल लेनको तयारी गरौँ। खालि साइकल लेन भनेर इँटालाई परिवर्तन गर्ने मात्रै कुराले चाहिँ यहाँ साइकल सहज हुँदैन। अर्को कुरा, यो लेनको महत्त्व किन भन्दा साइकल चढ्ने मानिसहरू बढाउने, निजी कार छोडेर साइकल सहज हुन्छ, चढ्न सहज हुन्छ भने बढाउने हो। तर यो अहिलेको लेनको अवस्था निर्माण भइसकेको तरिका हेर्दाखेरि चाहिँ यो साइकल अझ असहज छ। तपाईँ बाटोमा हिँड्ने मानिस, यहाँ फल्चा थपिएको छ, बिजुली बक्स थपिएको छ, ठाउँ ठाउँमा बिरुवाहरू थपिएको छ। अझ तपाईँले अलि दुई तिन सेक्सनमा हेर्नुभयो भने ओभरहेड ब्रिजहरू छ जुन चाहिँ त्यही साइकल लेन र फुटपाथबाटै जान्छ। त्यहाँ चाहिँ कनेक्सन्सहरू बनाइएको छैन, हैन। त्यो हुँदाखेरि चाहिँ यो साइकल लेन 3.5 किलोमिटर छ। यो साइकल लेनमा साइकल चलाउँदाखेरि करिब करिब 20 चोटि ओर्लेर फेरि साइकल चढ्नुपर्छ। अब यो अहिले सरसर्ती हेर्दाखेरि यो ठेक्का प्रक्रियामै भइरहेको, निर्माणकै क्रममा भइरहेको देखिन्छ र कति ठाउँमा यो कम्प्लिट भएर मिडियामा फोटोहरू पनि आइरहेछ साइकल लेन तयारी भयो भनेर। यो बेलामा चाहिँ नगरपालिकाले अलिकति चासो दिएर यसलाई अझै पनि सुधार गर्न सक्ने मौका छ, हैन। त्यो सुधार गर्दाखेरि कसरी साइकल चलाउन सहज हुन्छ, साइकल क्लबहरू छ, साइकल सम्बन्धी संस्थाहरू छन्, हैन, उहाँहरूसँग छलफल गरेर यो डिजाइनको प्रोसेसमै अलिकति काम गर्यो भने यसमा अझै पनि यसलाई सुधार गर्न सक्ने मौका चाहिँ छ।
खर्चबाट यहाँसम्म जाने हो।